आजदेखि देशव्यापी रूपमा दुईवटा चलचित्रहरू हलमा लागिसकेका छन्, चलचित्र अन्जिला र चलचित्र आउटल दफा 219। यी दुईवटा चलचित्रको यति बेला बक्स अफिसमा बब्बाल भिडन्त हुने देखिएको छ। यी दुईवटै चलचित्रले बक्स अफिसमा राज गर्ने देखिएको छ। साँच्चै नै कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउला, असली राजा को होला त बक्स अफिसको? साँच्चै नै शेर र बब्बर शेरको भिडन्तमा अब को शेर होला को बब्बर शेर होला, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी दुईवटा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएका छन्, आज रिलिजको पहिलो दिनमा कति कति कमाउन सक्लान् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ सर, नेपालका रकी भाइले कतिको धमाका मचाउन सकेका छन् त, के छ अवस्था यसो भनिदिनुहोस्, ताजा खबर।
हो, नेपालका रकी भाइ तपाईँले भन्नुभयो नि होइन, रकी भाइ भन्ने बित्तिकै कतिपय व्यक्तिहरूलाई यहाँ आपत्ति जनाएको अवस्था छ। कहाँ रकी भाइसँग तुलना गरेको, केजीएफ को यस रकी भाइसँग भन्ने कुरा गरेका छन्। तर हामी के भन्न चाहन्छौँ भने यस रकी भाइ नेपाली रकी भाइ हुन्, किनभने सुशील श्रेष्ठमा त्यो क्वालिटी देखिएको छ। उनको दारी, उनको लुक्स, उनको बडी स्टाइल होइन, सबै हेर्दा एकदम स्वागहरू हेर्दाखेरि चाहिँ यस नेपालमा पनि रकी भाइको जन्म भयो। जसरी नेपालमा ऋतिक रोशन टाइगर श्रफको जन्म भएको थियो नि समीर भट्ट आएपछि, त्यसै गरी रकी भाइको जन्म भएको छ यता सुशील श्रेष्ठ आएपछि आउटल फिल्मबाट बवाल देखिएको छ है। त्यही भएर भन्न मिल्छ मजाले, अब त्यो आपत्ति जनाउनु कुनै अर्थ छैन वास्तवमा भन्यो भने। आउटल चलचित्रको बारेमा चर्चा गर्ने हो भने आउटल चलचित्र एकदमै बहुप्रतीक्षित एक्सन मुभी हो, मास एक्सन। त्यो पनि एक्सन त सबैले हेर्छन्, तर मास एक्सन हेर्नुको मजा फेरि छुट्टै हुन्छ नि सर। फेरि पपकर्न र कफी खाँदै मास एक्सन हेर्दाखेरि फेरि यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ नि, तपाईँलाई गुजबम दिन्छ कि यो फिल्मले, त्यस्तो देखिएको छ। चलचित्र निकै नै उत्कृष्ट देखिएको छ। र आज कति सो पायो त्यो चलचित्रले, यस विषयमा चर्चा गर्दाखेरि चाहिँ आज यो चलचित्रले करिब करिब 110वटा सो पाएको छ मल्टिप्लेक्सहरूमा है। अब सिङ्गल स्क्रिनहरूमा पनि पायो होला, यताउता गरेर जस 15सम्म 115देखि 20सम्म पायो होला टोटल गरेर। मल्टिप्लेक्समा चाहिँ यसले टोटल 110वटा सो प्राप्त गर्न सफल भएको छ। भनेपछि यस राम्रै हो यतिको सो। हुन त अझै बवाल पाएको भए हुन्थ्यो, 150वटा भन्दा माथि 200वटासम्म सो पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने विचार चाहिँ हो। तर पनि यतिको सोलाई पनि हामीले नराम्रो भन्न मिल्दैन, राम्रै सो हो। यो हिसाबले आजको दिनमा यो चलचित्रले कस्तो गर्छ त, अब सो त ठिक ठिकै पायो होइन। अब यही सोमा पनि यदि अकुपेन्सी राम्रो लिन सक्ने हो भने धमाका कमाइ हुन्छ कि, करोड कमाइ हुन्छ कि, 100% हो। तर आज कस्तो छ स्थिति, एडभान्स बुकिङको अवस्था आज बिहान हामीले लिएका छौँ, त्यसको तपाईँलाई दुधको दुध पानीको पानी भिडियो देखाउँछु, त्यसपछि तपाईँ पनि छर्लङ्ग हुनुहुनेछ। ओके ओके।
ओके, देखाउनुहोस् कस्तो छ होइन।
भक्तपुरमा छैन, साई सेन्टरमा हेर्नुहोस् त है, भक्तपुरमा किन दिएन म अचम्म परेँ, अलिक खाली खाली रहेछ यतातिर चाहिँ।
भक्तपुरमा सायद भोलिदेखि होला,
सिटी स्क्वायरतिर हेरौँ, ओइ
सिटी स्क्वायरतिर गरेर रहेछ अलिकति
हल्का रहेछ है। सिभिल मलतिर ओइ
हल्का फुल्का पेज चाहिँ देखिएकै छ कि
देखियो है हल्का हल्का। दरबारमा अलिअलि, ओइ लाबिम मलमा हाइट
केही हुन्छ है, केही हुन्छ,
बवाल गर्ला जस्तो। राइजिङ मलमा चाहिँ हल्का हल्का देखियो है। जियोस काठमाडौँमा ठिक छ है, आज राम्रै हुने देखिएको छ। विराटनगरमा हेरौँ,
केही हुन्छ है, केही हुन्छ।
खाली है। अब बटौलीमा हेरौँ, बटौली दुईटा सो रहेछ, ओइ ठिक छ, ठिकै छ। बुटोलमा पनि ठिकै हुने देखियो है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्ज बागेश्वरी हल्का फुल्का यसमा चाहिँ खाली है।
हल्का
अब इभिनिङतिरको खाली छ। अब नारायणघाटमा हेरौँ त के छ स्थिति। नारायणघाट 5वटा सो प्राप्त गरेको रहेछ है।
बबाल गरेको महावीरहरू त सुइके छ है,
ए भ्याइयो ऊ ओइ
5वटा गरेको छ, राम्रो गरेको छ।
ओइ
यति बेला राम्रै भन्नुपर्छ होइन, मारेर हान्छ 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 हान्छ
मारेर हान्छ क्या, हान्छ हो। होलीमा यसले पनि लोला हान्ने भयो आज।
हान्छ।
ठिक छ। बिर्तामोडमा हेरौँ के छ स्थिति। बिर्तामोडमा राम्रो हुनुपर्ने हो, कस्तो छ? 5-6वटा रहेछ, धेरै बवाल हुने देखिएन है बिर्तामोडमा चाहिँ, जस ठिकै देखियो। दमौलीमा हेरौँ, दमौलीमा खाली छ। अब हेरौँ इटहरी, इटहरीमा कस्तो छ स्थिति। आउटलको एउटा सो मात्रै रहेछ जम्मा, जस बुकिङ चलिरहेको छ है। अनि वीरगन्जमा हेरौँ, वीरगन्जमा एउटा सो छ, यो क्युएफएक्सको है फेरि, अरू मल्टिप्लेक्सहरूमा पनि सो छ। अब सबै मल्टिप्लेक्सको देखायो भने धेरै लामो हुन्छ भनेर हामीले क्युएफएक्स मात्रै देखाएको। पोखरामा चाहिँ हेरौँ के छ स्थिति। ल हेर्नुहोस् छ है अलिअलि, ल अलिअलि रहेछ।
अब यो हिसाबले अन्य मल्टिप्लेक्सहरूमा पनि राम्रो छ, जस्तै एफक्युबहरूमा होइन, आइएनआई सिनेमामा चाहिँ होइन, यताउता गरेर चाहिँ जस राम्रै छ। अरूमा पनि यस्तै यस्तै टाइपको एडभान्स बुकिङ देखिएको छ। त्यो हिसाबले आजको दिनमा चाहिँ रिलिजको पहिलो दिनमा चाहिँ यो चलचित्रले करिब करिब 50 लाखको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, 40 देखि 50 लाख। यो हिसाबले अब आज वर्ड अफ माउथ कतिको स्ट्रङ आउँछ त्यसले पनि धेरै ठुलो खेल खेल्छ। यदि वर्ड अफ माउथ स्ट्रङ आयो, केजीएफ, सलार, पुष्पाहरू जस्तो बबाल धमाकेदार मास एक्सन सिनेमा छ, बब्बाल ट्विस्टै ट्विस्ट, सस्पेन्सै सस्पेन्स होइन, वाउ मात्रै वाउ बनाइदिने, पुरा सिटी बजाउन मन लाग्ने, उठेर ताली हान्न मन लाग्ने, फिल्महरूलाई नै स्टेडियममा परिणत गरिदिन मन लाग्ने खालको फिल्म छ भने चाहिँ पक्कै पनि भोलिको दिनदेखि चाहिँ यसले यस्तो धमाका मचाउन सक्ने सम्भावना छ कि, यस्तो धमाका मचाउन सक्ने सम्भावना छ कि धमाका पनि डराउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
के छ अन्जिलाको धमाका कस्तो होला सर आज?
अन्जिलाको धमाकाको विषयमा चर्चा गर्ने हो भने बायोग्राफिक मुभी हो अन्जिला चाहिँ। अन्जिला पनि निकै उत्कृष्ट मुभी देखिएको छ। अब बायोग्राफिक मुभी त नेपालीमा एकदमै कम बन्छ होइन, अब यो बनेको पनि एकदमै राम्रो कथावस्तुलाई लिएको छ जस्तो लाग्छ। जसरी भारतमा दङ्गल फिल्म बनेको थियो नि, एउटा चाहिँ फिमेल होइन, अनि त्यसपछि चाहिँ कुस्ती होइन, कुस्ती खेल्ने फिमेलको चाहिँ एउटा कथा थियो नि त होइन। त्यसै गरी नेपालमा पनि एउटा फिमेलको होइन, महिलाको कथा उठाइएको छ र फुटबल खेलाडी भने चाहिँ एकदमै राम्रो हो। मध्यम न्यूनवर्गीय परिवारबाट कसरी चाहिँ उदाएर होइन एउटा राष्ट्रिय स्तरको फुटबल खेलाडीसम्म बन्न सफल हुन्छन् भन्ने चाहिँ एउटा कथा बायोग्राफिक मुभी निकै नै बबाल हुने देखिएको छ। विशेष गरी यो चलचित्रभित्र सुपरस्टार नायक पनि दुईजना छन् कि, एउटा दयाङ राई र अर्को विजय बराल, भनेपछि यसले पनि आगो बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब आज यसले सो कति पायो त यो विषयमा चर्चा गर्दा आज यो चलचित्रले पनि लगभग लगभग आउटलकै बराबर सो पाएको छ, 110वटासम्म सो प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यति बेला चाहिँ हलवालाले चाहिँ कस्तो भने कसैलाई काखा कसैलाई पाखा गरेको अवस्था छैन, बराबरी दिएको अवस्था छ, जस इक्वालिटी छ।
गर्ने भनेको यही हो नि त होइन, पछि आफ्नो दम अनुसार अगाडि कतिको बढ्छ त्यो आफ्नो खुबीको कुरा होइन, तर सुरुवातीमै सो कम दिन त हुन्न त होइन।
हो खास यो एकदमै यदि आज चाहिँ राम्रै गरेको हुन्छ, बराबर सो दिएर एकदम ठिक गरेको भन्ने चाहिँ मलाई लागेको छ, एकदमै बराबर सो प्राप्त गरेको छ। अब आज एडभान्स बुकिङमा चाहिँ कतिको मार्र हान्न सफल भएको छ त चलचित्र अन्जिलाले होइन, त्यो विषयमा चाहिँ एउटा म तपाईँलाई भिडियो देखाउँछु, त्यसपछि दुधको दुध पानीको पानी तपाईँ पनि छङ्ग हुन्छ नि। अब हामी क्युएफएक्स एपभित्र जाउँ है त। अन्जिलाको हेरौँ त काठमाडौँमा के छ स्थिति। काठमाडौँ ल हेर्नु, साया सेन्टर भक्तपुरमा त यसको पनि सो छैन है। साया सेन्टरमा रातो, रातो, वे रातो हल्का हल्का है।
हल्का रातो छ है, रातो
अब हेरौँ सिभिल मलमा, वे बेट कडा दरबारमा नि हल्का हल्का।
बबालै छ त है, के हो?
सिभिल मलमा त बबाल हाउसफुल देखिन लाग्यो त है। लाभी मलमा पनि राम्रै देखियो। राइजिङ मलतिर हेरौँ, हल्का फुल्का देखियो यता पनि, बेलुकातिरको फेरि खाली छ, ठिक छ, जस राम्रो हुने देखियो है काठमाडौँमा चाहिँ। विराटनगरमा हेरौँ अन्जिलाको स्थिति के छ। विराटनगरमा खाली छ, दुइटै सो खाली छ लगभग है, यो दुईजनाको मात्रै देखियो। विराटनगरमा बबाल हुने देखिएन। बुटोलमा हेरौँ त के छ स्थिति, अन्जिलाको स्थिति। बटौली दुईटा सो रहेछ, बिहान 10 बजेको छैन, त्यो एउटा लाइन हो, अलिअलि देखियो है। बटौलीमा पनि ठिकै हुने देखियो। नेपालगञ्जमा हेरौँ त के छ स्थिति। नेपालगञ्ज है, नेपालगञ्जमा दुईटा सो रहेछ। बागेश्वरी छैन, खाली छ, छैन। के हो सर, कुनै ठाउँमा त फेरि यस्तो छ त यार है, काहीँ फेरि बबाल छ।
होइन, हुन्छ बिस्तारै।
नारायणघाटमा हेरौँ, नारायणघाटमा चाहिँ आज के छ स्थिति।
चारवटा रहेछ है, बबाल हानेको है, बबाल हानेको छ, हाउसफुलको व्यापार गर्ने देखिएको छ है।
चारवटा सो, ओए अलिअलि हल्का फुल्का है, एउटा सोमा चाहिँ हाउसफुलै हुने देखियो है। ल अब हेरौँ बिर्तामोडतिर। बिर्तामोड त अब दयाङ राईको धमाका गर्ने एरिया हो।
देखिसक्यो है रातो,
ओए हाउसफुल यार, एउटा त हाउसफुल भइसकेको छ यो दिउँसोतिरको सो त है, ठिक छ।
100% हाउसफुल यार।
अब हेरौँ दमौलीमा के छ स्थिति। दमौलीमा खासै छैन है, एउटा मात्रै सो रहेछ। इटहरीमा हेरौँ, इटहरीमा एउटा सो छ हल्का फुल्का है। अब हेरौँ वीरगन्जमा, वीरगन्जमा कतिवटा सो छ, वीरगन्ज पनि सायद एउटै होला, कतिवटा छ छैन, यसमा चाहिँ खाली छ। पोखरामा हेरौँ है त, पोखरामा कस्तो छ स्थिति। पोखरामा चाहिँ दुईवटा सो पाएको छ केएफएक्समा। ल हेर्नुहोस्, अलिअलि देखिएको छ है, अलिअलि देखिएको छ भनेपछि स्थिति हेर्दाखेरि लगभग लगभग आउटलकको र यसको बराबरीको स्थिति देखिएको छ एडभान्स बुकिङमा पनि। कुनै कुनै ठाउँमा अलिकति जितेको छ है एन्जिलाले चाहिँ, कुनै कुनै ठाउँमा अलिकति हाउसफुल नै पनि देखियो होइन बिहानै, भनेपछि त धेरै राम्रो हो त्यो त होइन। त्यो हिसाबले चाहिँ आउटलकको भन्दा थोरै बढी गर्छ कि भन्ने देखिएको छ यो चलचित्रले चाहिँ बक्स अफिसमा कलेक्सन। आज रिलिजको पहिलो दिनमा चाहिँ एन्जिला फिल्मले चाहिँ करिब करिब 50 देखि 60 लाख, करिब 60 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा मैले देखेको छु। अब वर्ड अफ माउथ यदि यसको बवाल आयो, मिलन चाम्सको निर्देशनमा बनेको यो चलचित्रले साँच्चै नै यदि वर्ड अफ माउथ बटुल्न सक्यो बवाल धमाका भने फेरि भोलिको दिनदेखि फेरि यसले पनि हुन्छ नि सुनामी ल्याउँछ, धमाका मचाउँछ भन्ने कुरामा पनि दुई मत चाहिँ छैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेर्न योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आज पहाडको होली होइन, आज हाम्रो यतातिर पनि होली चलेको छ। यसै उपलक्ष्यमा म तपाईँहरू सम्पूर्णलाई चाहिँ हाम्रा दर्शकहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। एकदमै खुसी हुनुहोस् र जीवनमा पनि जसरी होलीमा विभिन्न रङहरू खेलिन्छन् तपाईँको जीवन पनि विभिन्न खुसीका रङहरूले रङ्गिनुहोस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। र आजको दिनमा कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छु कमेन्टमा लेख्नुहोस् र हेरेर आइसक्नुभयो भने चाहिँ तपाईँलाई यी दुईटा मध्ये कुन फिल्म मन पर्यो, कुन फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.